उहाँले नि शरण पर्ने संसारमा को रहेछ त? शिवजी पनि ध्यानै गर्ने, ब्रह्माजी पनि ध्यानै गर्ने, प्रत्येक देवताको हातमा जपमाला छ। एउटा जपमाला नहुने पुरुष को छ संसारमा? अब लक्ष्मीको बिहा गर्न पर्यो भनेर उही बेला नारद ऋषिलाई भगवान सागरजीले के कुरा गर्न लाग्नुभयो भने, हे नारद ऋषि, अब लक्ष्मीको बिहा गर्न पर्यो, यो संसारमा सबभन्दा ठुलो केटो को छ, संसारमा सबैले मानेको कुरा के छ भनेर तिमी सारा यो विश्व ब्रह्माण्ड घुमेर आऊ भन्दाखेरि विभिन्न खालका देवताहरू छन्, विभिन्न खालका छन्। अब यो संसारमा सबैले मानेको, सबैले बुझेको, सबैले जानेको आज को हुन्छ भनेर नारद ऋषिले घुमेर ल्याउँदाखेरि प्रभु मैले 14 भुवन घुम्दाखेरि पनि भगवान विष्णुदेखि अर्को केही पनि देखिनँ। अब विष्णु जले विष्णु, थले विष्णु, घरे विष्णु, सबै विष्णु, मैले भगवान विष्णुदेखि केही पनि देखिनँ भनेर भन्दाखेरि ए हो त, दिउँ त लक्ष्मीको बिहा गरौँ त वैकुण्ठको अधिपति विष्णुभन्दा बाहेक मैले ठुलो कोही पनि देखिनँ। यस्ता किसिमको प्रश्न गरेपछि दिउँ त लक्ष्मी, ल प्रभु मैले त जाने बुझेसम्म विष्णुभन्दा ठुलो संसारमा केही पनि देखेन भन्नुभयो। अब मेरी छोरी लक्ष्मी दिए हुन्छ त? ल प्रभुको जो इच्छा भनिसकेपछि लक्ष्मी र विष्णुको भगवानको बिहा भयो। बिहा हुँदै हुँदै जाँदै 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 भगवान विष्णु वैकुण्ठको उत्तरपट्टि फुलबारीमा बसेर माला जप गर्नु हुँदो रहेछ। अब केही वर्ष बित्दै गयो बित्दै गयो बित्दै गयो बित्दै गयो। अब हुने कुरा दैवको टार हाट्न नसक्ने। एक दिन भगवान धेरै कल्प भएपछि नारद भगवान नारद लोकबाट आएर वैकुण्ठमा लक्ष्मी कुचो लाउन लागेकी थिइन्। वैकुण्ठको दरबारमा लक्ष्मी कुचो लाउन लाग्दाखेरि नारदजीले दुई हात ढोकामा राखेर अनि भगवान विष्णु कहाँ हुनुहुन्छ लक्ष्मीजी भन्दा यता कतै हुनुहुन्थ्यो भर्खरै भनेर भनिन्। अब नारदले त देखेर, नारायणले देखेर आइसक्नुभयो नारदले। अनि त्यही पनि लक्ष्मीले कस्तो कुरा गर्छिन् भनेर सोध्नुको लागि अनि सोधेको, खै यतै कतै हुनुहुन्छ? मैले देखाएको छैन। ए तिम्रो बुढालाई तिम्रो बाउले यो संसारमा सबभन्दा ठुलो विष्णु भगवान भनेर दिया होइन भने, हो प्रभु हो हो, ऊ तिम्रो बुढो उहाँ ऊ वैकुण्ठको उत्तरपट्टि त्यो बगैँचामा तिम्रो बुढाको ताल हेर। अनि त्यति नारद ऋषिले भनिदिनु भयो, उहाँ उडिहाल्नुभयो। एउटा गाई जुने बेलाभन्दा बढी नारदलाई बस्न कुनै ठाउँ छैन, बस्नै मिल्दैन। ओहो, यसो लक्ष्मी गरेर हेऱ्यो नि त ध्यान गर्न लागेको देख्नुभयो। अब भगवान विष्णुको ध्यान कतिखेर सेत्यो, आउनुभयो वैकुण्ठ। अब घरमा झडप पर्यो अनि आउनुभयो विष्णु। आइसकेपछि परमात्मा हे प्रभु, आज तिमी अँध्यारो मुख छ, ठुस्स परेको थियौ मेरी प्यारी, आज किन ठुस्स पर्नुभयो? त्यो कुरा मलाई बताऊ। तिमी ठुस्स पर्दा यो वैकुण्ठ लोकै अँध्यारो हुन्छ, त्यस हुनाले यो कुरा मलाई बताऊ, मैले जे गर्छु म त्यही गर्छु। तिमीले भनेको इच्छा पूर्ण गर्न नसके त म वैकुण्ठ भगवान पति मलाई कसले भन्छ भनेर मेरा बाउले आज सबैभन्दा ठुलो विश्व ब्रह्माण्डमा हजुरभन्दा ठुलो कोही पनि छैन भनेर आज मेरो बुवाले मलाई बिहा गरिदिनु भयो। मलाई बिहा गर्छ आज तपाईँको चाल चाहिँ नि त्यो नाथ ऋषि आएर पो नआएको भए के अवस्था हुन्थ्यो आज मेरो। तपाईँ सधैँ मलाई छलेर वैकुण्ठको फुलबारीमा उत्तरपट्टि आए पद्मासन कस्र दुवै नेत्र तिम्रेर यो माला कसको लागि जप्नुभयो, तपाईँभन्दा ठुलो संसारमा को छ भनेर लक्ष्मीले त्यस्तो आज्ञा गरेपछि त्यो मन्त्र मलाई पनि दिनुहोस्, म पनि जप्छु, म नि तपाईँसँगै जान्छु भनेर भन्दा सबै कुरा गर लक्ष्मी, यो 14 लोक ब्रह्माण्ड एकैछिनमा निमेक पारेर भए पनि फेरि सृष्टि गर्न सक्छु, तर यो मन्त्र चाहिँ म भन्नेवाला छैन। अब तिमीलाई मेरो मतलब छैन, माइत गए पनि जाऊ, कैलाश गए पनि जाऊ, वैकुण्ठ गए पनि जाऊ, जुनसुकै लोकमा गए पनि तिमीलाई शान्ति चाहिँ हुने छैन भनेर लु त्यो मन्त्र मलाई भन्नुहोस्, त्यो मन्त्र म पनि जप्छु भन्दा भगवान् विष्णुले वैकुण्ठवासी विष्णुले त्यो मन्त्र दिनु भएन। अब सकुन्जेल घरमा जित्ने नसकेपछि माइत जाने, माइत गए जाने, अन्त जाने त ठाउँ त छैन। अनिखेरि सागरमा लक्ष्मी गइन्, रुँदै र कराउँदै आफ्नो बाउलाई देखेपछि बलिन्द झार आँसु झार्दै, यो छोरी आज वैकुण्ठमा के हो, किन तिमी रुँदै आउँदैछौ भनेर भन्दा तपाईँले नारदको कुरा सुनेर आज सबैभन्दा यो 14 लोक भुवनमा विष्णुभन्दा ठुलो कोही छैन भनेर मलाई दिनुभयो। तपाईँको ज्वाइँको बानी एउटा खराब रहेछ। के खराब रहेछ? हाम्रो यत्रको भए पो यसो यसो खाने यसो यसो खाने भन्थे, त्यहाँ त त्यसो होइन। अनि तपाईँको ज्वाइँको बानी खराब रहेछ। आफ्नै छोरी लक्ष्मीले सागरलाई के रहेछ खराब? मलाई सधैँभरि कति जुग भएछ कति जुग भएछ, मलाई सधैँभरि छकाएर पद्मासन कसेर तिनै दुई नेत्र चिम्रेर ध्यान गरेर जप गरेर बस्नु त विष्णु भगवान् भनेपछि ओ हो र भने ए उहाँले नि शरण पर्ने संसारमा को रहेछ त? शिवजी पनि ध्यानै गर्ने, ब्रह्माजी पनि ध्यानै गर्ने, प्रत्येक देवताको हातमा जपमाला छ। एउटा जपमाला नहुने पुरुष को छ संसारमा? त्यो भागवतले बताउँछ, म बताउँदिनँ। अनि जपमाला सबै 33 कोटी देवताको हातमा जपमाला छ। तर संसारमा ऊ मै ठुलो भन्छ, ऊ मै ठुलो भन्छ, ऊ जसको घरमा गयो नि घरको मालिक ठुलो हुन्छ नि, तर त्यसको मालिक त राजा हुन्छ देशमा। आफ्नो तिम्रो घरमा केही माल मैले ल्याउनु पर्यो भने सोध्नु पर्यो, नसोधिकन त्यो माल पाइएन। मेरो घरको केही दिनु पर्यो भने मलाई सोध्नु पर्यो, लिएर पाएँ। त्यसै गरी लोकै लोक पछिको आफ्नो मालिक देवताहरू छन्, तर उनले पनि मान्नुपर्ने संसारमा कुन चाहिँ देवताहरूले मान्नुपर्ने छैन, हुन नपर्ने हो। भगवान् विष्णुले मान्नुपर्ने नपर्ने हो। विश्व विराटका माल जसको नामी कलपबाट त कमलको फुल लाखौँ लाख ब्रह्माण्ड निक्लेर त्यहाँ ब्रह्मा विष्णुको उत्पत्ति भयो। त्यस्ता परमात्माले नाभि कमलबाट संसार चलाउनलाई कमलको फुल डाँठो गरेर त्यस्तो हिलोमा पानीमा सुतेर ब्रह्मा विष्णु महेश्वरको उत्पत्ति गर्नुभयो। त्यस्ताले नि जप गर्नुपर्ने, त्यस्ताले नि ध्यान गर्नुपर्ने। यस्ता कुराको समाज हुँदै गयो गाँदाखेरि। अनि सागर सहितै भगवान् वैकुण्ठ आउनुभयो। लक्ष्मी अब बाउ पनि आए, छोरी पनि आए। अब त हाम्रा बुढाले यो मन्त्र भन्ला नि भने के को भन्थे। सागर पनि आए, लक्ष्मी पनि आइन्। त्यता भगवान् शिवजी कैलाश जानुभयो। कैलाशमा भगवान् शिवजीले कुरो बुझ्नुभयो, मैले ध्यान गरेको कुरा लक्ष्मीलाई चाहियो होला, हाम्रो पार्वतीलाई पनि चाहिएको थियो अब भन्नु होला भनेर आएको त शिवजी त तिमीहरू आएको कुरा मैले बाउ छोरी आएको कुरो मैले बुझिसकेँ, त्यो त म पनि पार्वतीलाई भनिनँ, अब के भन्लान् विष्णुले खोइ। त्यताबाट त्यो पनि ब्रह्मलोक जानुभयो। ब्रह्माजी पनि म उहाँकै ध्यान गरेको छु। अब यो पनि यही कुरोको प्रश्न उत्तर गरेर आएको होलान् भने ब्रह्माजी सृष्टिकर्ता ब्रह्माजीले पनि भन्नु भएन, सृष्टिकर्ता ब्रह्माजीले पनि भन्न नभएपछि अब न कैलाशमा निशा पाइयो, न ब्रह्मलोकमा पाइयो, न देवीलोकमा पाइयो, न वैकुण्ठमा पाइयो, सबै उहीको ध्यान गरेका छन्। अब कहीँ पनि निशा पाइएन। अब के गर्ने लक्ष्मी, अब सकिँदैन भनिसकेपछि लक्ष्मी आएर फेरि वैकुण्ठमा आएर म पनि जप गर्छु भनेर यसमा पाग हिमालय पर्वतमा एउटा खुट्टो बुढी औँलो भुइँमा टेकेर एउटा खुट्टो अर्को घुँडामा राखेर दुवै हात गडा गरेर 21 कल्प जप गरिन् लक्ष्मीले। भगवान् विष्णुले गरेको मन्त्र नदेसी रिसले त्यस्ता हिमालय पर्वतमा गएर 21 कल्प जप गरिन्। 21 कल्प जप गर्दाखेरि त अब त के भयो त, सागर लिन जानुभयो, ब्रह्मा विष्णु महेश्वर सबै लिन गए। अब वैकुण्ठमा झगडा परेछ त बेला बेला पानी नपर्ने, फुल नफुल्ने, वर्षा नहुने, सारा काटाकाट पृथ्वीमा धर्म हानाहान, धर्मको धर होइन पापे मात्रै बढेर गयो। पृथ्वीमा पितृहरू रुन थाले, देवताहरू रुन थाले। अनि त्यसो भइसकेपछि 33 कोटी ब्रह्मा विष्णु महेश्वर सबै वैकुण्ठ आए। आइसकेपछि तपाईँहरू दुःख पाउनु पर्दैन, म त यो भन्नेवाला छैन भनेर 21 कल्प विष्णु लक्ष्मीले तपस गर्दाखेरि त वैकुण्ठ सबै देवता आउँदाखेरि वैकुण्ठको झगडा मिलाउँछु भन्दाखेरि त पाए। विष्णु भगवान्ले भन्नुभयो अब भन्नै पर्यो त मैले अब भन्नै पर्यो र गर्नै पर्यो भनेदेखि